यस्ता युवाहरू हुनुहुन्छ, होनार युवाहरू, जसले समाजमै उदाहरण पस्कनु भएको छ, जो हाम्रो समाजको युवाहरूको लागि प्रेरणाको स्रोत बन्न पुग्नु भएको छ। यी युवाहरूको वक्तव्य पनि यहाँबाट रहेको छ। अनि कार्यक्रमलाई अगाडि लैजाँदै आजको हाम्रो पहिलो वक्तालाई म यहाँ मञ्चमा निम्त्याउन चाहन्छु र निम्त्याउनभन्दा अगाडि चाहिँ म उहाँको बारेमा भन्नुपर्दा सायद मेरो शब्द कम पर्छ होला है। त्यति धेरै उहाँले हाम्रो समाजमा, हाम्रो समाजलाई योगदान दिनुभएको छ। यति धेरै उहाँले आफ्नो जीवनमा कलिलो उमेरमा भए पनि कमाउनु भएको छ। उहाँ चाहिँ हुनुहुन्छ डाक्टर सुदर्शन लामा, जो चाहिँ केमिस्ट्री एमएससी गोल्ड मेडलिस्ट हुनुहुन्छ नर्थ बेङ्गाल युनिभर्सिटीबाट। युनिभर्सिटी अफ लिभरपुल इङ्ल्यान्डको भिजिटिङ स्टुडेन्ट हुनुहुन्थ्यो 2007मा। INAC Institute Nano Science Cryogenesis France PhD 2008कोदेखि 2011को अवधिमा हुनुहुन्थ्यो। त्यसरी नै Korea Institute of Energy Research 2014देखि 2015को अवधिमा उहाँ भिजिटिङ रिसर्चर हुनुहुन्थ्यो। PhD fellowship CEA Grenoble France 2008 जुलाईमा उहाँ सम्मानित भइसक्नु भएको छ। बेस्ट रिसर्च पब्लिकेसन अवार्डले पनि उहाँ सिक्किम युनिभर्सिटीबाट जुलाई 2016मा सम्मानित बनिसक्नु भएको छ। Indo UK project Royal Society ग्रान्ट्सले 2016 अगस्तमा उहाँ सम्मानित बनिसक्नु भएको छ। यसरी नै Empowered and Equity for Excellence in Science Funding सर्भद्वारा उहाँ 2017मा फेब्रुअरीमा सम्मानित बनिसक्नु भएको छ। अनि हाल चाहिँ उहाँ केमिस्ट्री डिपार्टमेन्टमा असिस्टेन्ट प्रोफेसर हुनुहुन्छ सिक्किम युनिभर्सिटीमा। त्यो बाहेक चाहिँ उहाँ एकजना खाँटी कलाकार हुनुहुन्छ। धेरैजना मानिसहरू यस्ता हुन्छन् जसले हल्ला गर्दै काम गर्छन् है, अनि कतिजना मानिस यस्तो हुन्छन् जसले एकदमै शान्तमा काम गर्छन् अनि उहाँको कामले चाहिँ हल्ला गर्छ। ती हुनुहुन्छ हाम्रो सुदर्शन लामा। डाक्टर सुदर्शन लामालाई म मञ्चमा निम्ताइरहेको छु।
सो तपाईँलाई म सानो एउटा मैले एउटा फिलोसफिकल एउटा लेखेको थिएँ र अघि हाम्रो उहाँ भाइले भन्नुभयो मैले पढेको के के गरेको। म नर्मली साइन्स बाहेक चाहिँ म गीत लेख्छु है। तपाईँले सुन्नुभएको मैले मन्त्रको गीत लेखेको, चक्रको लेखेको, रिइन्कार्नेसनको लेखेको। अनि तपाईँले सायद मलाई चिन्नु पनि हुँदैन होला, किनभने प्रायः जस्तो आजकल त रेडियोतिर पनि गीत गाउनु अगाडि पहिला पो भन्थ्यो आशा भोसलेको स्वरमा जगजित सिंहको शब्द भनेर भन्थ्यो। आजकल त एकैचोटि म्युजिक आउँछ, एकैचोटि गीत आउँछ अनि सिङ्गरलाई मात्रै चिन्छ। र तपाईँहरूको जानकारीको लागि भनिदिएको मन्त्रको गीत लेखेको थिएँ। सो अलिकति मेरोमा त्यो फिलोसफी छ। र when I was a kid, they asked me what I wanted to become when I grew up. I was not sure. अब तपाईँहरूलाई पनि यो क्वेसन सोध्छ, तपाईँले पनि भनेको होला, हाम्रो टाइममा त डक्टर र इन्जिनियर मात्रै थियो। So I was not sure with my answers then. But you know what? I'm not sure if I was serious with my answers then. But now I realize that even they were not serious with their questions. भन्नु चाहेको चाहिँ कसैलाई पनि थाहा हुँदैन तपाईँ र भोलि के हुन्छ भनेर केही पनि थाहा हुँदैन। जीवन एउटा लङ एउटा जर्नी हो। अनि जो मान्छेले सोच्छ कि त्यो दुई प्रकारको मान्छे हुन्छ, साइन्समा पनि डिटर्मिनिस्टिक र अर्को अलिकति प्रोबेबिलिस्टिक हुन्छ। कति प्रायः जस्तो हाम्रो टेन्डेन्सी डिटर्मिनिस्टिक हुनुपर्ने, हामीलाई झन्डीमा हालेपछि 3 झन्डी आउनै पर्ने, तर लाइफ त्यस्तो हुँदैन, कोही बेला सिरियल पनि आउन सक्छ। सो भन्नु चाहेको चाहिँ तपाईँ अहिले यङ हुनुहुन्छ, तपाईँलाई थाहा हुँदैन फ्युचरमा तपाईँ के हुनुहुन्छ। अनि तपाईँले आजको दिनमा गोल्ड मेडल पायो भने पनि त्यसले ग्यारेन्टी गर्दैन भोलिको दिनमा। त्यो फर्स्ट ओभरमा 5वटै छक्का हानेर सेकेन्ड ओभरमा आउट भएको जस्तै हुन्छ कोही बेला। कोही बेला फेरि फर्स्ट ओभरमा सबै बलमा डट बल जान्छ, सेकेन्ड बलमा सेकेन्ड ओभरदेखि तपाईँ राम्रो खेल्न सक्नुहुन्छ। सो मैले यो स्टार्ट गरेँ यसरी। सो मलाई केही पनि थाहा थिएन र त्यसरी थाहा नहुँदा म एउटा सिम्पल एउटा फ्यामिलीमा जन्मेको, रङ्ली रङ्ली चियाबारीमा। अनि त्यो चियाबारी दार्जिलिङमा पर्छ र मैले एउटा जर्नी एउटा सानो आज बनाएँ, from the Himalaya to the Alps. र मैले पिएचडी 2011मा म फ्रान्समा पुगेँ र फ्रान्समा पुग्दाखेरि त्यो तपाईँले सायद शाहरुख खानको मुभीतिर देख्नु भएको होला, त्यो स्विस बर्डरमा छ। मैले जहाँ पिएचडी गरेको त्यहाँनिर अल्प्स छ।
तिनवटा अल्प्सको माउन्टेन्सहरू ब्युटिफुल छ। अन्त मैले सोचेँ म यस्तो हिमालयबाट आएर अर्को हिमाल बाहेक अर्को सबभन्दा फेमस माउन्टेन रेन्ज अल्प्स हो होइन। सो त्यो जर्नीलाई चाहिँ म आज भन्छु भनेर चाहिँ मैले एउटा सानो from the Himalaya to the Alps बनाएँ। अनि मेरो त्यो पर्सनल एकाउन्ट्सहरू हो। सो फर्स्ट अफ अल अङ्ग्रेजीमा भन्छ flower doesn't choose its colour, फुलले आफ्नो रङ्ग रोज्दैन। म रङ्गलीमा जन्मिन्छु भनेर मैले डिसाइड गरेको होइन। तपाईँले पनि तपाईँ कहाँ जन्मिनुहुन्छ, म त चाहेको भए त म सायद लस भेगसमै जन्मिन्छु भन्थ्यो होला नि होइन, पहिल्यै फिक्सिङ हुने भए होइन। म कि त क्यानाडामा डेभलप कन्ट्रिजमा जन्मिन सक्थ्यो होला, कि त म अदरवाइज बिल गेट्सको छोरा हुन्छु भन्थ्यो होला। तर flower doesn't choose its colour. अनि त्यो एउटा इम्पोर्टेन्ट हो कुरा हो। So I was hurled into a place which pre existed. मभन्दा अगाडि रङ्गली मभन्दा अगाडि पनि थियो, दार्जिलिङ मभन्दा अगाडि पनि थियो, गोर्खाल्यान्डको मुद्दा पनि थियो, सबै थियो, भाषाको मुद्दा पनि थियो, सबै थियो। म आएर मैले केही त्यो जुन चाहिँ जग्गामा आएँ, मलाई त त्यसै यसरी कहाँबाट आएँ, मेरो डिसिसन होइन। सो त्यो इम्पोर्टेन्ट कुरा हो। किन भन्दाखेरि यहाँनिर म कोही बेला सोच्ने गर्छु, म किन चाहिँ जन्मेछु त्यहाँनिर मेरो सिम्पल फ्यामिलीमा, इन्स्टेड अफ हाम्रो के अम्बानीको छोरा हुनुभन्दा सिम्पल फ्यामिलीमा जन्मेँ। अनि एउटा गाउँको लाइफ मैले बिताएँ, टी गार्डनमा जन्मेँ। 1986को आन्दोलन पनि सानोमा अलिअलि देखेँ। अनि मेरो आपा अलिकति 90sमा इन्भल्भ हुनुभएकोले गर्दाखेरि आफ्नै आपाको नाम राजमान तामाङ मुर्दाबाद भनेर खुकुरीले त्यो ब्यानर काट्दै गरेको त्यस्तो दृश्यहरू देखेर हुर्केँ पनि। अनि पुरा भाइलेन्स पनि देखेँ। अनि मैले दार्जिलिङ, त्यो दार्जिलिङमै जन्मिनु पर्ने अनि भारतमै जन्मिनु पर्ने सबै कुराहरू त्यो everything was fixed, it was not my decision. So त्यसले के हुन्छ भन्दाखेरि, and perhaps flower doesn't choose its color, but perhaps the color it gets has a purpose. So मेरो चाहिँ त्यसबाट जस्ट मैले जर्नीमा, मेरो होल जर्नीमा के त मेरो पर्पज चाहिँ मनी हो मेरो लाइफको उयो। प्रायः हामी तपाईँहरूले पनि याद गर्नुहोस्, तपाईँहरू स्कुलमा, कलेजमा, घरमै जाँदा पनि सानैदेखि तपाईँहरूलाई भन्छ ठुलो भएर त नोकरी गर्नुपर्छ, के गर्नुपर्छ भन्छ। अनि मलाई पनि भन्थ्यो, मेरो चाहिँ सायद कान बन्द होला, तपाईँहरूको मुख बन्द। मेरो चाहिँ अलिकति कोही बेला मेरो आमा बाबाले पनि भन्नुहुन्छ, कोही कोही बेला मैले सुन्दिनँ भन्छ, सुन्छु अरे फेरि सुन्दिनँ अरे। सो कान बन्द काम सुरु भएको जस्तै। सो मलाई त्यो इच्छा नै हुँदैन पैसा कमाउनु भन्थ्यो। दुई दिन कोही बेला सुरु भन्थ्यो, मैले पहिलातिर मल्टिनेसनल कम्पनी त्यो एमवेतिर पनि गएँ, 4-5 दिन जोसे हो पुरा गरेँ। सन्डेतिर त्यो सेमिनारहरू पनि गएँ, एक दुई दिनमा त उल्टा पैसा आफूले दिँदो रहेछ, त्यो टेन्डेन्सी नै छैन रहेछ। सो मनी होइन रहेछ, जब पनि होइन रहेछ। मैले नेट 2005मा नेट क्वालिफिकेसन गरेको केमिस्ट्रीमा। अनि म I was I think one of the first हाम्रो हिल्सबाट। अनि नर्थ बेङ्गल युनिभर्सिटीमा एसिस्टेन्ट प्रोफेसर पाएको थियो, धेरैवटा अपर्च्युनिटिजहरू आएको थियो। तर मलाई लाग्थ्यो म अझै यति छिटो काम गर्नु हुँदैन भन्ने। सो I think त्यो पनि होइन रहेछ। भनेपछि के चाहिँ हो रहेछ भन्दाखेरि चाहिँ I think I have a purpose. So त्यो पर्पजले नै ड्राइभ गर्दै गर्दै लाइफमा अगाडि बढ्दैछु। अब त्यो पर्पज के हो? त्यो पर्पज सायद पहिलाकै त्यो when I said the flower doesn't choose its color, मलाई त्यो जहाँ जन्मिनु जग्गा त्यही कुराहरूमा नै सायद पर्पज लुकेको छ कि। So sense of purpose is my engine. यो हाम्रो मेरो गाउँको, मेरो घरको माइली पनि एउटा भान्साघर चाहिँ यस्तो छ मेरो ठुलानीसँग। उहाँले सारा जीवन कमानमा बिताउनु भयो। उहाँको पेन्सन सायद 500 रुपियाँ पनि आउँछ कि आउँदैन। अनि उहाँले बिहा पनि गर्नु भएन, एन्टायर लाइफ टी गार्डनमा दिनुभयो। र यस्तो कथाहरू हामीले भन्नुपर्छ, तर माया लाग्दो रुएर होइन, शिर खडा गरेर भन्नुपर्छ हामीले। सो तपाईँले इन्जिन त देख्नुभयो मेरो लाइफ कसरी चल्दछ, मेरो लाइफ पर्पसले चल्छ, पर्पसले चल्छ। अनि मलाई अहिलेसम्म पनि थाहा छैन यो पर्पस भनेको चाहिँ के हो। सायद केही होला, म यहाँ मेरो एक्जिस्टेन्सको पर्पस होला, त्यो सानो त्यो पैसा कमाउनु के गर्नु मात्रै चाहिँ होइन होला, तर इन्जिन हो। र विल्स चाहिँ मेरो तिनवटा विल्स छ अफ my journey. मैले यो एक्चुली हिजो स्लाइड्स बनाउँदा जे जे आयो स्पोन्टेनियसली मैले लेखेको, यसमा कुनै मैले पहिला प्लान गरेर गरेको होइन, मैले हिजो राति गरेको। हिजो अल डे मेरो लेक्चर थियो, के थियो, राति म 11 बजीसम्म बनाएँ। 11 बजी बनाएर चाहिँ बिहान चाहिँ 5 बजीको अलार्म लगाएको त 3:30मै उठेर त्यो एन्जाइटी भएको के हो, निन्द्रै लागेन।
गाडीमा फेरि ड्राइभ गर्दा कतै एकजना ड्राइभर भएको भए त म आफै निदाउँथेँ भन्ने पनि त्यो एउटा फिलिङ हुँदै थियो। सो थ्री इन्जिन चाहिँ मेरो लाइफमा म जे पनि आज भएँ, म फ्रान्स पुगेँ, केही पनि थिएन मेरो एम्बिसनहरू पनि केही पनि थिएन, कस्तो कसरी भएको, खालि त्यो पर्पस, त्यो एउटा छटपट हुन्थ्यो मलाई के गर्नु छ भन्ने खालको हुन्थ्यो। र तिनवटा कुरो चाहिँ, एउटा चाहिँ थियो फियर अफ फेलियर, त्यसले चाहिँ मलाई पुस गर्थ्यो। फियर अफ फेलियर चाहिँ मलाई कस्तो भन्दाखेरि म फेल भयो भने म भोकै मर्छु त्यस्तो होइन नि। मेरो फियर अफ फेलियर सुन्नुभयो भने छक्कै पर्नुहुन्छ। मेरो आमा मलाई चाहिँ नि फेल हुन्छ भनेर डर लाग्थेन कि सेकेन्ड भयो भने पनि धुलाइदिन्थेँ आमाले। अनि त्यसै कारण होला हनुमान चालिसा मलाई मुखस्थ याद छ। सो I think मलाई पुस गर्ने मेरो आमा हो। उहाँले किनभने सानोमा अब हर्मोन्सहरू हुन्छ के हुन्छ, हाम्रो माइन्ड्सहरू यताउता चलिरहेको हुन्छ होइन, त्यति बेला कोही पनि केही पनि हुनसक्छ नि, त्यो त डाइस खेलेको जस्तै हो लाइफमा। तर आमाले चाहिँ यति साह्रो स्ट्रिक्ट हुनुहुन्थ्यो। अनि हामीले सानोमा एउटा रुलै थियो, हामी अँधेरो भएर घर पस्नु हुन्थेन, पड्क्यो त्यो भने चाहिँ अँधेरो भएर बस्यो भने चाहिँ बम पड्किन्थ्यो। अनि म चाहिँ भाइ बहिनीहरूलाई रिल्याक्सेसन थियो, म चाहिँ सेकेन्ड हुनुहुन्थेन। किन भन्दा सेकेन्ड भयो भने चाहिँ तँ बिग्रिँदै गइस्, किनभने फर्स्ट एउटा फर्स्ट हुन्थेँ, बिग्रिँदै गइस् भन्ने त्यो बेन्चमार्कले गर्दा धुलाई खान्थ्यो। भाइ बहिनीहरूलाई चाहिँ ठिकै थियो, उनीहरूलाई एक्सेप्टेबल थियो, पास भयो भने ठिकै छ भन्थ्यो। सो मेरो चाहिँ बिगेस्ट त्यो प्रोपेलर will चाहिँ फियर अफ फेलियर, अनि डर लाग्थ्यो मलाई। मलाई अहिले पनि याद छ, मेरो माध्यमिक म सिम्पल स्कुलबाट दिएको होइन, मैले यहाँ घुम जरबङ्गलामा उयो थियो, सेन्टर थियो, त्यहाँ जाँदाखेरि म डेली हलमा ढोक्दै पस्थेँ। अनि म एक्जाममा डर लाग्थ्यो, किनभने सानो गाउँबाट हुन्छ नि मुटु सानो हुँदो रहेछ सानो जग्गामा बसेर, किनभने ठुल्ठुलो सिटिजमा बसेको मुटुहरू अलिक चाम्रो हुँदै जान्छ, के त्यो हर्नहरू मान्छेसँग बाजेर डेली त्यस्तो भएर पनि होला। सो डर लाग्थ्यो पुरा। अनि अर्को कुरा पुल, प्रस्पेक्ट अफ सक्सेस हुन्छ नि। अब तपाईँलाई आज स्विजरल्यान्ड किन जानु मनपर्छ भने तपाईँले देख्नु भएको छ, वा it's beautiful, त्यो एउटा पुल हुन्छ नि। त्यो पुल चाहिँ मेरो चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ म स्कुल जाँदाखेरि चाहिँ मलाई फर्स्ट अब सानो प्राइमेरी स्कुलको त त्यति याद छैन, प्राइमेरी स्कुलमा त धुलाई खाएको मात्रै याद छ। अनि हाम्रो सरहरू सबैजना उहाँहरू स्वर्गवास हुनु प्रायः जस्तो हुनुभयो, एक्सेप्ट एकजना, उहाँहरूलाई मेरो I pay homage respect, उहाँहरू सबैजना स्वर्गवास हुनुभयो। भेरी स्ट्रिक्ट हुनुहुन्थ्यो, दाँत हल्ल्यो भने पनि आफै निकालिदिनुहुन्थ्यो प्राइमेरी स्कुलमा। अनि मलाई स्कुलदेखि चाहिँ अलिअलि याद आउँछ, मलाई एकदम त्यो प्रस्पेक्ट अफ सक्सेस चाहिँ फर्स्ट टाइम चाहिँ मलाई कसरी थाहा भयो भन्दाखेरि म स्कुल जाँदाखेरि ज्योति प्रकाश योन्जन सरले चाहिँ म्याथ्स पढाउनुहुन्थ्यो होइन, र उहाँले यति मिठो प्रकारले म्याथ्स पढाउनुहुन्थ्यो कि मलाई के भयो भन्दाखेरि चाहिँ म चाहिँ ज्योति सर हुन् जस्तै पढेर चाहिँ यो स्कुलमा ज्योति सर जस्तै हुन्छु। अघि उहाँले भाइले भन्नुभयो हामीलाई it is important that we invite people on some stage and let our youngsters see, किन भन्दाखेरि हामीलाई आइडलाइज गर्ने मान्छे नै छैन। मेरो त्यति बेला मैले आइडलाइज कसलाई गरेँ भन्दा ज्योति सरलाई गरेँ। अनि उहाँ जस्तै हुन्छु भनेर त्यहाँदेखि स्कुलमा गएँ। तर हेर्नुहोस् न समयको चक्र, म स्कुल सकेँ, स्कुल सकेर सेन्ट रोबर्ट्स गएँ। अनि मेरो इङ्ग्लिस चाहिँ यति साह्रो खतम थियो, किनभने हाम्रो सबै नेपाली मिडियम, यति साह्रो खतम थियो कि मैले आमालाई चिठी, त्यति बेला चिठी लेख्ने जमाना थिएँ, मैले आमालाई चिठी लेखेको थिएँ। अहिले भन्छ अलिक मैले त त्यति याद छैन, आमाले भन्नुभएको, मैले चिठी लेखेको थिएँ कि यहाँ त सबै इङ्ग्लिसमै पढाउँदो रहेछ बिहानदेखि फर्स्टदेखि लास्टसम्म, अनि म त केही बुझेको छुइनँ सेन्ट रोबर्ट्समा फर्स्ट टाइम। अनि सेन्ट रोबर्ट्समा मैले दुई तिनजना सरहरू देखेँ र मैले लाग्यो म चाहिँ अब सेन्ट रोबर्ट्सको ज्योति सर बिचरालाई बिर्सेछु मैले, सेन्ट रोबर्ट्सको सर हुन्छु अब म भने होइन। अनि सेन्ट रोबर्ट्सको सर हुन्छु भनेर त्यसपछि सेन्ट रोबर्ट्सको सर हुनु लागि चाहिँ के गर्नुपर्छ भन्छ, ग्रेजुएट हुनु पऱ्यो, के के गर्नु पऱ्यो। त्यसले मलाई अलिक अगाडि गयो। कलेज पुगेँ, कलेज पुगेर हाम्रो देशपत राई सरले यति मिठो पढाउनुहुन्थ्यो, स्ट्रिक्ट पनि हुनुहुन्थ्यो, उहाँले त कहिले हाँसेको त कहिले देखिनँ पनि मैले, तर फेरि देशपत राई सर हुने त्यो उयो भयो, बिचरा सेन्ट रोबर्ट्सको सर हो बिर्सेछु फेरि मैले। अनि देशपत राई सर हुनुको लागि चाहिँ फेरि नर्थ बेङ्गल तल मास्टर्स गर्नै पर्ने रहेछ भने होइन। त्यहाँदेखि मास्टर्स गर्नु जाँदाखेरि फेरि त्यहाँनिर मैले हाम्रो Pinaki Bandyopadhyay sir, professor B बासुहरू, उनीहरूले यति मजाले पढाएको, यति साह्रो रिसर्च गर्दैछ अरे। हाम्रो भीम प्रधान सरले नेचुरल प्रडक्ट्समा काम गर्दैछ अरे भन्दाखेरि त उहाँ भीम प्रधान सरै हुनु मन लाग्यो फेरि। अनि त्यसको लागि त नेट पास गर्नुपर्छ अरे, पिएचडी गर्नुपर्छ, त्यहाँदेखि त डाँडा काटिहाल्यो। सो यसरी प्रस्पेक्ट अफ सक्सेस त्यस्तो हुन्छ। तर यदि मेरोमा पर्पज, सेन्स अफ पर्पज नभएको भए, मेरोमा त्यो भएको भए सायद मलाई ज्योति सरले, न त ज्योति सरले, न त देशभक्त राई सरले, न कसैले पनि त्यो एउटा मलाई पुल गर्न सक्नुहुन्थ्यो होला। सो त्यसलाई चाहिँ मलाई लाग्छ म आफूलाई कोही बेला भित्र हेर्दाखेरि त्यो एउटा सेन्स अफ पर्पज जुन चाहिँ मैले अघि कुरा गरेँ, I think that is very important. So लास्टमा चाहिँ कोही कोही जग्गा चाहिँ म चाहिँ I was flowing like water, न त पुल थियो न पुस थियो। इक्जाम्पल दिन्छु एउटा, म एनबियूमा थिएँ अनि एनबियूमा पढ्दै थिएँ। अब मेरो काम चाहिँ छ त्यहाँनिर मास्टर्समा सबभन्दा मार्क्स राम्रो ल्याउने त्यति मात्रै छ होइन। पढ्दै थिएँ, एउटा देवायन सरकार भन्ने साथी थियो, अलिक मोटे थियो, त्यो कहिले खेलकुद पनि केही गर्थेन। अनि उसले त अर्कै पढ्दो रहेछ, एउटा के पढ्दैछ भनेको सोधेको त के हो यो त, यो त तेरो किताब त एमएससीको जस्तो छैन त भनेको त नेट अरे। नेट फर्स्ट टाइम सुनेको मैले एमएससीमै। अहिलेको नानीहरूले नेट कलेजतिरै सुनेको हुन्छ, कति त स्कुलतिर पनि सुनिसक्यो होला अहिले है, वाट्सएपतिर पनि आउँछ होला। अनि मलाई फर्स्ट टाइम नेट त्यहाँ सुनेँ। अनि नेट के हो भन्दाखेरि देवायन सरकारले भन्यो मलाई नेट यस्तो यस्तो हुन्छ यस्तो यस्तो भन्यो। अन्त मलाई पनि हेल्प गर्दैन, मलाई फर्म निकाल्दैन भने फर्म निकाल्दै उसले लगेर 20 रुपियाँ तिरेर त्यो के अरे त्यति बेला इन्टरनेटको लागि 20 रुपियाँ तिर्नु कहाँ जानु पर्थ्यो, त्यहाँबाट प्रिन्ट आउट गरेर सिलेबस निकालेँ अनि गरेँ। And that year we were the only two people students qualify NET from North Bengal University 2005। And मेरो 10 पछाडि नेट पाएपछि त नेट क्वालिफाई भएपछि त लाइफ चेन्ज भयो। Because net pass भएपछि के हुँदो रहेछ भन्दा you could opt any university in India, जहाँ गएर चाहिँ म पिएचडी गर्छु। अनि गभर्मेन्टले चाहिँ जहाँ गए पनि पैसा, एक्सेप्ट पाकिस्तान अकुपाइड कश्मीरमा चाहिँ होइन होला, विदिन इन्डिया चाहिँ जहाँ गएर म काम गर्छु भन्यो भने गभर्मेन्टले खोजेर ए तँ त्यहाँ पुगिस् भनेर चाहिँ पैसा स्यालेरी पठाइदिँदो रहेछ। नेटको चाहिँ त्यस्तो हुँदो रहेछ होइन। अन्त मैले त्यहाँ त्यो पाएपछि त त्यहाँदेखि त नर्थ बेङ्गल युनिभर्सिटीमा नबोल्ने प्रोफेसरहरू पनि बोल्नु थाल्यो मलाई, मेरोमा पिएचडी गर्नु आउनु को को भन्दै होइन। त्यहाँदेखि मलाई भीम प्रधान सरले सजेस्ट गर्नुभयो कि तिमी टाढो जानु, इन्डियाको बेस्ट नेसनल केमिकल लेबोरेटरीमा जानु अनि आइएससी बेङ्गलोर जानु भने। मैले I still remember आप्पाले मलाई 3500 दिएको थियो। 3500 लिएर चाहिँ म चाहिँ ट्रेनमा हिँडेको, बेङ्गलोर हिँडेको फर्स्ट टाइम ट्रेनमा गएको। कलकत्ता एयरपोर्टमा चाहिँ ए पुणे गएको, सरी सियालदामा उत्रेर चाहिँ पुणे जाने चाहिँ आजाद हिन्द एक्सप्रेस चाहिँ बेलुका मात्रै जाँदो रहेछ, हाउडाबाट जाँदो रहेछ। म चाहिँ बिहानै पुगेँ कलकत्तामा, के गर्नु भनेर चाहिँ हाउडा स्टेसनमा गएर बसेको त मलाई टिटीले पक्रियो, बिहान तेरो ट्रेन बिहान बेलुका हो, बिहान के त्यहाँनिर नै मेरो त 500 रुपियाँ लगिदियो, किनभने बेलुकाको ट्रेन रहेछ। मैले कति रिक्वेस्ट गरेँ, 2500 भयो मेरो। त्यसमा गएको त पुणेमा गएको त पुणेमा त त्यहाँको पब्लिक रिलेसन अफिसर चाहिँ नेपाली हुनुहुँदो रहेछ, तर नेपालको नेपाली। अन्त उहाँले त लेडी हुनुहुन्थ्यो, भेरी स्मार्ट अनि एलोक्वेन्ट। फर्स्ट उहाँले उसमा नै गेटमा नै उहाँले मलाई देखिहाल्नु अनि यति हेल्प गर्नुभयो उहाँले, उहाँकै फ्यामिलीसँग राख्नुभयो मेरो पैसा सबै। त्यो एउटा भाग्य भनेको त्यस्तो पनि हुन्छ। अनि म एनसिएल पुणेमा त्यहाँ त्यसरी पुगेँ। अनि पुणेमा जाँदाखेरि अब पुणे मलाई चाहिँ त्यो एनसिएलभित्र पस्नु छ। अनि कसैले सोध्यो तेरो तँ केमा गर्छस् पिएचडी भन्यो भने मलाई त I don't care, I just want to get into NCL त्यस्तो खालको थियो अब मलाई होइन। मलाई त थाहा छैन के हो, केमिस्ट्री मात्रै थाहा छ। एन्ड म त्यसरी इन्टरभ्यूमा जाँदै गर्दा चाहिँ त्यति बेला को को अब बाहिरको हाम्रो प्लेन्सको स्टुडेन्ट्सहरू त पुरा स्मार्ट हुन्छ, बाटी हुन्छ, उनीहरूले आमाम के के पढ्दै थियो, सुप्रा मोलिक्युल्सको बारेमा पढ्दै थियो, कुनै के को बारेमा पढ्दै थियो, न्यानो टेक्नोलोजी पढ्दै थियो। न्यानो टेक्नोलोजी फर्स्ट टाइम सुने, के हो त्यो भनेको त मलाई इन्ट्रेस्टिङ लाग्यो त्यहाँनिर इन्टरभ्यूको दौरानै। अन्त म भित्र गएर पास भएँ। पास भएपछि पछाडि चुज गर्दा मैले त्यहाँदेखि इन्ट्रेस्ट जाँदै गयो न्यानो टेक्नोलोजीले। सो त्यो सबै कुरा चाहिँ यसमा आउँछ। म चाहिँ त्यति बेला चाहिँ अब यसरी I was flowing like water but with the sense of purpose, त्यो चाहिँ थियो है। र तिनवटा कुराले गर्दाखेरि चाहिँ म लास्टमा गएर एनसिएलमा म I start working very hard. अनि मैले 2 सालमा पब्लिकेसन भयो। त्यहाँदेखि मलाई एनसिएलबाट मैले एउटा फेलोसिप पाएँ। त्यहाँदेखि I went to England, लिभरपुलमा। अनि मलाई अचानक डक्टर BLB प्रसादले भन्यो तेरो पासपोर्ट छ भन्यो, ए तेरो पासपोर्ट छ भन्यो, मेरो छैन पासपोर्ट भन्यो। ला किन भन्यो, अन्त के अरे तिमी सेलेक्ट भइरहेको छौ, इङ्ल्यान्ड जानुपर्छ, 3 महिनाको लागि जानुपर्छ लिभरपुल भन्यो। अन्तखेरि उसले भन्यो पासपोर्ट छैन भने त अर्कोलाई पठाइदिन्छु, do one thing, get passport within 15 days भन्यो मलाई हो। अनि मैले तत्कालमा गरेर तत्कालमा अब त्यति पुणेमा फेरि यताउता सबै गरेर 15 दिनमा चाहिँ तत्कालबाट निकालेर त्यसरी पुगेँ म। अनि इङ्ल्यान्डबाट पुगेँ, इङ्ल्यान्डमा गएर त्यहाँदेखि मैले फर्स्ट टाइम मलाई कहिले पनि त्यो इच्छा पनि थिएन त्यो म फरेन जान्छु होला भनेर मैले सोचेको पनि थिइनँ। त्यसरी पुगेँ। अनि पुगिसकेर त्यहाँदेखि मलाई त्यो एकपल्ट भन्छ नि एउटा केहीमा लत लागेपछि टेस्ट गरेपछि त्यो मैले बाहिरको काम गराएँ त्यो देखेँ। त्यहाँदेखि I start writing project लेखेँ and I got the fellowship in France. So म फ्रान्स गएर PhD भएँ। सो त्यसरी तिनवटा कुरोले मलाई अगाडि लग्यो है। सो म सम मेमोरिज देखाउँछु। यो मैले 2007मा लिभरपुलमा जाँदाखेरि अनि यो हिमालय दर्पणमा मेरो फर्स्ट टाइम न्युज कभर भएको थियो, यत्रो ठुलो छापेको थियो, यत्रै कलमा हिमालय दर्पणमा हाम्रो मनोज एकलकाँटे भनिन्छ है, उहाँलाई म thank you भन्छु किनभने उहाँले मलाई इङ्ल्यान्ड गएको न्युज चाहिँ एकदमै छापिदिनु भएछ। अनि फोटो दिने चाहिँ फेरि मेरो भाइ रहेछ हो, म चाहिँ नछापिदिनु भनेको थिएँ, भाइसँग चाहिँ पुरा मिल्थ्यो रहेछ। अनि मनोज दाजुले उहाँको त्यो जुन चाहिँ छ त्यसले मलाई धेरै एन्करेज भयो, किनभने 2007मा त म के एउटा इङ्ल्यान्ड गएर आउनु त्यो त केही उपलब्धि होइन, तर त्यसले त्यो सायद हिमालय दर्पणले त्यो न्युजले निकै मलाई प्रेरणा दियो होला। र thank you Manoj दाजुलाई पनि, तपाईँले सुन्नुहुँदैछ भने है अब यो टेलिकास्ट हुँदाखेरि। अनि 2008देखि 11सम्म म फ्रान्समा बिताएँ। अनि म धेरैवटा नेसनलिटीहरूसँग काम गरेँ, इटली, USA, Spain. अनि मैले पुरा मुसा पनि पुरा मारेको छु, किनभने मेरो एक्सपेरिमेन्ट मुसामा थियो। सो त्यति बेला मुसा मारेर भर्खर हाँसिरहेको छ, तर एक्चुली हाँस्नु हुन्थेन, पुरा मुसा मारेँ। अनि त्यो मुसाको सेक्रिफाइसले गर्दाखेरि मेरो PhD पनि भयो। अनि आफ्टर PhD त्यहाँदेखि मैले एउटा एडभान्टेज के भयो भन्दा मैले फ्रान्सबाट PhD गरेको चाहिँ मेरो सबै फ्रेन्ड्सहरू सबै फरेनर भएकोले गर्दाखेरि उनीहरू अहिले कोही कोही क्याम्ब्रिजमा छ, कोही कोही युनिभर्सिटी, I met him मेरो PhD टाइममा भेटेको, ऊ पनि स्टुडेन्ट थियो, म पनि स्टुडेन्ट थिएँ, ऊ सिनियर थियो। ऊ अहिले त्यहाँपछि क्याम्ब्रिज गएर क्याम्ब्रिजबाट युनिभर्सिटी अफ हलमा एसिस्टेन्ट प्रोफेसर छ होइन। अनि उहाँ र मैले अस्ति प्रोजेक्ट लेखेँ इन्डो युके, अनि पास भयो पनि। अनि मैले फेरि उसलाई आफ्टर लङ टाइम हामी भेट्नु पाएँ, सबै मेरो ट्राभलको डल्लै खर्च इङ्ल्यान्डको त्यो रोयल सोसाइटीले फन्ड गर्यो। अनि म फेरि भेटेँ, अनि उहाँसँग हामी काम गऱ्यौँ। अनि हामीले म्यान्चेस्टर युनाइटेडको म्याच पनि हेऱ्यौँ। अनि त्यो पनि मैले सोचेको थिइनँ, तर त्यसरी हुँदै गयो। सम फोटोज है। मेरो रिसर्च चाहिँ के भनेर मलाई अलिकति हाम्रो राहुल भाइले अलिकति भनिदिनु भनेको थियो, रिसर्च पनि भनिदिनुहोस् अलिकति भनेर। तर मेरो रिसर्च चाहिँ यति साह्रो कम्प्लिकेटेड छ कि अब त्यो डल्लै भन्यो भने चाहिँ मैले फेरि अघि मैले भनेको सेन्स अफ पर्पजहरू सबै बिर्सिनुहुन्छ होला तपाईँले, टाउको दुख्छ होला तपाईँहरू। अनि म तपाईँलाई ब्रिफली भन्छु, मेरो रिसर्च चाहिँ एक्चुली न्यानो टेक्नोलोजीमा, न्यानोमा। अनि त्यो ब्रिफली बताउँछु अहिले संसारमा कस्तो खालको रिसर्च चल्दैछ भन्दाखेरि ब्रिफली एकदमै 2-3 स्लाइड्समा। न्यानो चाहिँ यो चाहिँ होइन, म यसमा चाहिँ रिसर्च गर्दिनँ। अनि स्टक न्यानोमा चाहिँ के हुन्छ भने अलिक फर्क गरिदिनुहोस् त तिनटै हुन्छ। सो तपाईँलाई हेर्नुहोस्, I think chemistry पढे पनि नपढे पनि यति त बुझ्नुहुन्छ होला, एउटा गोल्ड छ होइन, गोल्ड छ, यो चाहिँ अब यसलाई हामीले नर्मल टर्म्समा चाहिँ बल्क भन्छ होइन। सबै मटेरियल्सहरू जति पनि मटेरियल छ, गोल्ड भयो, इभन लेड भयो, मर्क्युरी, लिथियम, सबै एउटा एउटा जुन चाहिँ आफ्नो भिजिबल आइजले देख्छ त्यो चाहिँ यत्रो हुन्छ। अब यसमा पुरा जिरो छ होइन, त्यति नानोमिटरको यति। अनि अर्कोपट्टि चाहिँ गोल्डको एटम हुन्छ, एटमहरूले बनिएको हुन्छ यो होइन। तर न्यानोमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो 1 to 100 nanometre साइजमा चाहिँ के हुँदो रहेछ भनेर तपाईँले गोल्डको रिङलाई दुई टुक्रा पार्नुहोस्, तपाईँको प्रपर्टिज चेन्ज हुँदैन नि है, हुँदैन नि, गोल्ड गोल्डै हुन्छ नि। किन भन्दाखेरि त्यो बल्क भन्छ कि बल्कको प्रपर्टी कन्सटेन्ट हुन्छ।
तर तपाईँलाई थाहा छ कि यदि मैले गोल्डलाई 100 न्यानोमिटरको गोल्ड बनायो भने के हुन्छ भनेर? मैले आफै बनाएको यो फोटो रातो हुन्छ गोल्ड, निलो रातो, that means प्रपर्टिजहरू चेन्ज हुन्छ। अनि यो चाहिँ अहिले लास्ट 30 इयर्सदेखि यसले डल्लै फिजिक्स, केमिस्ट्री, बायोलोजी डल्लै रेभोल्युसनाइज गरिरहेको छ। किन भन्दाखेरि चाहिँ अब चाहिँ तपाईँले त्यो पिरियडिक टेबलमा भन्थ्यो नि, फलामको प्रपर्टी यो, गोल्डको प्रपर्टी यो, सिल्भरको प्रपर्टी यो, कुनिकेटको प्रपर्टी यो भनेर पिरियडिक टेबलमा राख्नुहुन्थ्यो नि। अब त तपाईँले पिरियडिक टेबल जेरक्स गरेको जस्तै हो। त्यही फलामभित्र पनि फलाम 5 नानोमिटरको फलाम अर्कै फलाम, 8 नानोमिटरको फलाम अर्कै फलाम, प्रपर्टिज चेन्ज भएर त्यसले गर्दाखेरि डरलाग्दो फन्डिङ हुँदैछ यो न्यानो टेक्नोलोजी। सबै हाम्रो कन्सेप्टै चेन्ज भएको छ। सो साइज डिपेन्डेन्ट प्रपर्टिजहरू जुन चाहिँ छ त्यसमा आएको छ। यो मैले तपाईँलाई गोल्ड देखाएको किनभने सबैलाई गोल्ड मनपर्छ होइन। सो तर अरू मटेरियल्सहरूमा पनि यो लागु छ। सो मेरो रिसर्च चाहिँ यति हो। अब यसले के के गर्नु सक्छ भन्ने चाहिँ अब त्यो मेरो टक्स मङ्गलबार के अरे सेन्ट जोसेफ्स कलेजमा छ, त्यसमा चाहिँ म खालि न्यानो टेक्नोलोजी मात्रै बोल्छु। सो if you're interested त्यहाँनिर आउँदा हुन्छ। सो अब म अलिकति मेरो म्युजिकको कुरा गर्छु होइन, यो साइन्सको, my tryst with music and poetry. So I'm one of the founding members of Mantra Band है। सो तपाईँ 2020 वर्ष हामीले योपालि सेलिब्रेट गऱ्यो। 1999मा फर्म भएको, अनि आज अस्ति हामीले यो फेलिसिटेसन भएको थियो। 2000 साह्रै त गाला मात्रै बढेछ अलिअलि, तर गीतहरू सबै त्यस्तै छ। सो 20 वर्ष कसरी अब यो जर्नीमा भयो होइन। म चाहिँ एक्चुली गीत लेख्नु चाहिँ मेरो आमा चाहिँ she is a poet and उहाँ चाहिँ डरलाग्दो सिङ्गर हुनुहुन्थ्यो, रेडियो सिङ्गर हुनुहुन्थ्यो रहेछ रेडियो स्टेसनमा खरसाङमा। तर उहाँले चाहिँ अब सानोमा चाहिँ दुईजना नानी भएपछि त कसरी गीत गाउनु होइन। त्यहाँदेखि चाहिँ मैले सुनेको, मैले रेडियो स्टेसनमा यसो रिसर्च गरेको, मलाई पनि बोकेर लगेर पनि रेकर्डिङ त गर्नुभएको अरे 19, मैले किन म 82को हो, 83, 84, 85सम्म पनि उहाँ आउनुहुन्थ्यो अरे। मैले त्यहाँ स्टुडियोमा गएर त्यहाँ खरसाङ रेडियो स्टेसनमा गएर यसो रिसर्च गरेको। तर त्यहाँदेखि चाहिँ 86देखि 87देखि चाहिँ अलिकति भाइ नानी, मेरो भाइ जन्मेपछि चाहिँ उहाँ दुईजना नानी बोकेर लगेर त गर्नु सकिँदैन, अनि उहाँको सबै करियरै सक्नुभयो। अनि पछाडि मैले गीत लेख्न थालेपछि चाहिँ कति उहाँलाई भने म बनाउँछु गीत, म कम्पोज गर्छु, गाउनु भन्दाखेरि अँ गाउनु मान्नु भएन। तर किताब चाहिँ छापिदिएँ मैले अस्ति भर्खरै लास्ट टाइम मैले आफूले स्पोन्सर गरेर आफूले खोजेर, अनि त्यो किताबको भूमिकामा चाहिँ मैले लेखेको, मैले जब भूमिका लेख्नु लगाएँ, भूमिका चाहिँ मैले 4-5 लाइन लेखेको थिएँ, त्यसमा यति मात्रै लेखेको थिएँ। सानोमा आमाले चाहिँ मेरो लुगाफाटा मोजा सबै सबै हराएकोहरू सबै बटुलेर राखिदिनुहुन्थ्यो। आज चाहिँ मैले उहाँको सबै कविताहरू बटुलेर चाहिँ किताब निकालेको छु, त्यति मात्रै लेखेको थिएँ। मैले मन्त्रलाई कसरी भयो भने तपाईँ इन्ट्रेस्टिङ छ स्टोरी। म चाहिँ घर खोज्दै गएको, पेइङ गेस्ट खोज्दै जाँदाखेरि चाहिँ एउटा घर भेट्यो तलनिर, माउन्ट हर्मन तल त्यो के भन्छ टकबर जाने बाटोमा। त्यहाँ जाँदाखेरि चाहिँ अन्त एकजना दाजु हुनुहुन्थ्यो, आफ्नै कोठामा मात्रै बस्नुहुन्थ्यो, सिगरेट खाँदै उहाँ बस्नुहुन्थ्यो। अनि म पढ्थेँ, 2-3 दिन 2 हप्ता जस्तो त हामी बोलेन पनि, हेलो हेलो भाइ भन्नुहुन्थ्यो, हजुर भन्थ्यो। म पढ्नु जान्थेँ, के अरे मेरो त्यति बेला बोर्डको इक्जाम्स उयसको हुँदै थियो, एचएसको इक्जाम्स हुँदै थियो, पुरा बिजी थिएँ मैले, बात मार्ने पनि टाइम थिएन। अनि एचएस सकेर चाहिँ अलिअलि हामी फ्रेन्डसिप भयो। फ्रेन्डसिप हुँदाखेरि चाहिँ मैले चाहिँ उयो लेख्थेँ त्यति बेला चाहिँ, अब कविता त होइन, मैले स्टोरिजहरू लेख्थेँ। त्यो स्टोरिजहरू कतिवटा कहाँ पुग्यो पुग्यो अहिले। अन्तखेरि इङ्ग्लिसमा लेख्थेँ अनि नेपालीमा पनि लेख्थेँ, अलिअलि स्टोरिज लेख्थेँ। अन्त कोही बेला मैले मेरो यस्तो लेख्दाखेरि उहाँले लेख्दो रहेछ त, गीतहरू लेख्छौ भन्नुभयो। अन्त गीत त लेखेको छैन, ट्राई गरौँ न भन्दाखेरि चाहिँ एकपल्ट ट्राई गर्दाखेरि चाहिँ पारी गाउँमा सुन्नुभएको, पारी गाउँमा सधैँ सधैँ, अनि त्यस्तो त्यति बेला चाहिँ हामीले त्यो फर्स्ट कम्पोज गरेको मन्त्र फर्म पनि भएको थिएन, हामी दुईजनाले बनायौँ, मैले लेख्थेँ, म त गिटार बजाउनु पनि आउँथेन, मैले गीत लेख्थेँ। त्यहाँदेखि पछाडि उहाँले मलाई गिटार सिकाउनु भयो, त्यहाँ चाहिँ मैले गिटार बजाउनु थालेपछि त्यहाँ चाहिँ म्युजिक पनि उहाँले मजाले सिकाउनु भयो, किनभने उहाँ त ट्रेन हुनुहुन्थ्यो। अनि हामीले त्यसरी गीत बनायौँ। गीत बनाउँदाखेरि चाहिँ उहाँले पनि त्यति बेलाको ब्यान्डको चाहिँ के थियो भन्दा प्रब्लम चाहिँ ब्यान्डहरूले चाहिँ नेपाली गीत गाउनु हुँदैन भन्ने खालको एउटा धारणा थियो हो। अनि उहाँले रक सोजहरू गर्थ्यो, रक सोज होइन गिग्स गर्थ्यो उहाँले है। अनि यता नेपाली गाउनेहरूले चाहिँ हाम्रो सांस्कृतिक कार्यक्रम होइन, अनि गिग्स गाउनेहरूले अब त्यो नेपाली गीत गाउनु हुँदैन भन्ने यस्तो थियो कि मन्त्र फर्म भयो तर हामीले बनाएको गीत चाहिँ नगाउने, उहाँले फर्स्टमा चाहिँ गाउनु भएन। अनि फर्स्टमा त नेपाली गाउने भोकलिस्ट त त्यो केसाङ भन्ने एकजना दाजु थियो, उहाँ हुनुहुन्थ्यो। माथि जिमखानातिर प्रोग्राम हुँदा फर्स्ट फर्स्ट मन्त्रको प्रोग्राममा पारी गाउनुहरू चाहिँ केसाङ दाजुले गाउनुहुन्थ्यो, अनि इङ्ग्लिस गीतहरू चाहिँ भास्कर दाले गाउनुहुन्थ्यो। अनि म भास्कर दासँग बसेँ। भास्कर दाको चाहिँ के हुनुहुन्थ्यो भन्दा उहाँ चाहिँ अलिक कन्फिडेन्ट हुनुहुन्थेन नेपालीमा, किनभने सानैदेखि सेन्ट जोसेफ्स कलेज पढेको, अनि very humble person, one of the most genuine persons I have ever met. म अहिलेसम्म पनि एकदमै दाजु जस्तै छ होइन। अनि भास्कर दालाई चाहिँ मैले पुरा पुस गरेँ, होइन दा म छु नि भन्दै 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 त्यहाँदेखि भास्कर दाले आफै गाउनु थाल्नुभयो। अनि कोही बेला स्टुडियोमा गएर कतिवटा प्रोनाउन्सिएसनहरू पनि, किनभने प्रायः जस्तो कन्भेन्ट यस्तो के अरे इङ्ग्लिस स्कुल पढ्नेहरूको गोर्खाली भइहाल्छ हो, अन्त उहाँलाई गोर्खालीसम्म त्यो एउटा मैले अलिकति पुस गर्दै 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 अनि हामीले ड्रिम देख्न थाल्यौँ, दा यो गीतहरू त है कमानतिर पुग्नुपर्छ, बस्तीतिर पुग्नुपर्छ भन्दै भन्दै त्यसरी ड्रिम गर्थ्यो होइन। अनि मन्त्र फर्म भयो, मन्त्र फर्म भएर अब भास्कर दा कन्भिन्स भयो गीत गाउने, तर फेरि ब्यान्ड मेम्बर्सहरू भएन। ब्यान्ड मेम्बर्सहरू त्यति बेला एकदमै हेभी मेटल मात्रै बजाउँथ्यो हाम्रो प्रवास दाहरू, हल्का भएन भाइ भन्नुभयो उहाँले गीत है। अन्त उहाँहरूलाई कन्भिन्स गर्नु, भगवान्ले मलाई स्वर पनि दिएको छैन, अनु मलिकको जति पनि छैन है, तर मलाई उयो चाहिँ दिएको रहेछ, त्यो स्वर भएको हुनेलाई पुस गर्ने हुन्छ नि पुरा। म त्यो I think त्यो मलाई पुरा त्यो एकपल्ट दिमागमा पसेपछि मैले आज रिजेक्ट गर्छ, फेरि भोलि भेट्यो दा गरौँ न, फेरि भोलि होइन भाइ पर्सि, अन्त लास्टमा गएर मान्यो, मानेर चाहिँ हामीले रेकर्ड गऱ्यो। अनि रेस्ट is history होइन, सबै त्यहाँदेखि। सो मैले गीतको चाहिँ नि एक्चुली इन्ट्रेस्टिङ के भन्छु भने नि, गीतमा चाहिँ फर्स्ट मैले गीत लेख्दाखेरि चाहिँ म पनि कन्फिडेन्ट थिइनँ, किनभने मेरो पनि त अब नेपाली त त्यस्तो डरलाग्दो त छैन नि त होइन। अन्त तर मलाई पारसमणि प्रधानको एउटा कविता है, त्यो शब्द थुपारी के हुन्छ भाव भए पो हुन्छ भन्नेले चाहिँ मलाई चाहिँ मेरो लागि बनेको जस्तो लाग्थ्यो, किनभने मेरो त नेपालीमा राम्रो छैन भन्ने, मलाई भाषा साह्रै शब्दहरू ज्यादा आउँदैन भन्ने मलाई लाग्थ्यो, तर पनि त्यो भाव त छ नि त, मेरोमा पुरा भाव छ होइन। त्यति अहिले भाव भन्छ, त्यति बेला चाहिँ हर्मोन्स रहेछ है, अनि भाव पुरा थियो। अनि मैले लेखेँ। सो 1999मा चाहिँ शब्द थुपारी के हुन्छ भाव भए पो हुन्छ भन्ने होइन। अनि त्यस्तो बेला मेरो गीतहरूमा प्राय शब्दहरू त्यस्तो डरलाग्दो बम्बास्टिक वर्डहरू, इडियोमेटिक एक्सप्रेसन्सहरू त्यस्तोहरू केही हुँदैन। सिम्पल पारी गाउँमा बसेकी गोर्खालीको छोरो म, सधैँ सधैँ आइरहन्छ तिम्रा यादहरू होइन, जुनी जुनी तिमीसँगै जिउने, सिम्पल खालको एकान्तमा वीर संस्कृति, जर्मनको धावामा, त्यस्तो सिम्पल त्यो सरर बग्ने गीत हुन्थ्यो होइन। अनि तर अब 20 वर्षपछि चाहिँ म्याच्युरिटी आउँदो रहेछ होइन। अहिले चाहिँ मलाई पनि थाहा छैन, अस्ति मैले आफ्नै गीतहरूलाई फेरि अब क्रिटिक्सहरूले एनालाइज गऱ्यो भने त पोस्ट कुनै के कुनै केमा पुऱ्याउँछ होइन। मैले आफ्नै गीतलाई चाहिँ म चाहिँ के चाहिँ भएछु, म चाहिँ पोस्ट कहाँ छु भने त्यो पोस्ट कुनै के केहरू टर्म्सहरू युज गर्नुहुन्छ नि होइन क्रिटिक्सहरू। मैले आफ्नैलाई एनालाइज गर्दाखेरि चाहिँ 2019मा चाहिँ भाव मात्रै भएर के हुन्छ, शब्दको चयनले पो हुँदो रहेछ खास चाहिँ। मैले यसो एनालाइज गरेको त मैले त्यो शब्द गोर्खा भन्ने शब्द युज नगरेको भए सायद मन्त्र त्यस्तो हिट पनि हुन्थेन होला। मैले आफ्नै गीतहरूमा पुरानोमा हेरेँ, मैले कतिवटा वर्ड्सहरू रहेछ, त्यो वर्ड्सले चाहिँ त्यो चयन भएछ। अब शब्दको चयन चाहिँ इम्पोर्टेन्ट रहेछ। त्यही कुरोलाई भन्नुको लागि मैले पहाडे मात्रै भनिदिएको भए त्यो शब्दले नै चाहिँ निकै इम्प्याक्ट गरेछ भनेर चाहिँ मैले अहिले रियलाइज गरेँ। अनि आजकल म त्यही चयन चाहिँ पुरा ध्यान दिन्छु। मेरो 2 वर्ष अगाडिको गीत हो यो, कबाट कमल भन्ने, सबै सुन्नुभएको? यसमा छ शब्दको चयन, हेर्नुहोस् ल। कबाट कमल ख खराए, सिलेट र खरी मेरो कहाँ हराए, घाम पानी हुँदा पनि स्यालको बिहे हुने रमाइला दिनहरू कहाँ बिलायो, दुईको गुनालाई सुगा रटेको, कक्षाको बाहिर घुँडा टेकेको, घाम पानी घाम पानी स्यालको बिहे भन्दै जन्तीमा फेरि जान मन पर्यो। त्यो मैले रातो लगाएको शब्दको चयनहरू हेर्नु, सिलेट खरी, मलाई डक्टर कविता लामा नेपाली डिपार्टमेन्टको उहाँ धुरन्धर हुनुहुन्छ, उहाँले मलाई फोन गरेर भन्नुभयो होइन, सिलेट खरिद नानी तिमीले चलाएको भन्नुभयो होइन। मैले त चलाइनँ, तर गीतकारले सबै चलाएको मात्रै गर्नु पर्छ भन्ने केही छैन, अलिकति रिसर्च गर्नुपर्छ होइन, अरूको लागि त लेख्नुपर्छ। अनि त्यस्तै प्रकारले भाँडाकुटी डुमारा ठुना र खोपी पान्डुङ्गे रिङ्गोल ढुङ्गाको गट्टी यति यति पानी घेगे रानी अमराइट भन्थ्यौ जानी नजानी, अम्बल डम्बल खेल्दै निष्कर्षमा पुग्थ्यौ कहीँ कतै गल्ती भए अम्बिस भन्थ्यौ, यात्रा भन्ने कुन चरीको नाउँ लक्ष्य भन्ने कुन थरीको गाउँ, लाग्थ्यो जीवन त खेलको मैदान हो रमाइला रमाइला खेलहरू खेल्ने, 10को गन्ती आँखा चिम गर्दै लुकीचरी फेरि खेल्न मन पर्यो, घाम पानी घाम पानी स्यालको बिहे भन्दै जन्तीमा फेरि जान मन पर्यो। सो I think शब्दको चयन चाहिँ त्यस्तो थियो रहेछ। सो फाइनली थिङ्क मैले ज्यादा बोल्दैछु। सो फाइनली लेसन्स मैले जुन चाहिँ लेसन्स छ, हुन त आजकल त लेसन्सहरू त वाट्सएपतिर पनि आउँछ पुरा, तर मैले यो चाहिँ निचोडेको, यो चाहिँ कहीँबाट त्यो पिकअप लाइन छैन, मैले आफ्नै लाइफबाट चाहिँ मैले सिकेको लेसन्स चाहिँ चारवटा लेसन छ। चारवटा लेसन चाहिँ जुन चाहिँ म सेयर गर्न चाहन्छु तपाईँलाई। एउटा फर्स्ट चाहिँ लाइफ is not short. मान्छे भन्छ लाइफ is short भनेर, त्यसले चाहिँ बिगार्दो रहेछ। हाम्रो कतिजना गोल्ड मेडलिस्टहरू अहिले प्राइमेरी स्कुलको टिचर छ, ऊ कहाँ पुग्नु सक्थ्यो, हतारेर अत्तालिएर लाइफ is short भन्यो, पिएससी क्वालिफाई गर्यो, झुट्टी गइहाल्यो, कुनै केहीको एक्जाम पास हुन्छ त्यो। सो लाइफ is not short रहेछ। सो प्ले it कुल, अलिक लामो खेल्नु पर्दछ। किनभने म सेन्ट्रल्स पढ्दा पनि एउटा उहाँको नाम भन्दिनँ, यस्तो धुरन्धर थियो म्याचमा, म त सोच्थेँ कसरी कसरी गरेको होला भनेर। म त म्याचमा उसलाई कहिले जित्नै सक्दैन। मैले अस्ति म नाम भन्दिनँ, उहाँलाई भेटेको थिएँ, उहाँ पान दोकानमा हुनुहुन्थ्यो। त्यो के भयो भन्दाखेरि चाहिँ उहाँले इक्जाममा नेपाली फर्स्ट पेपर हुन्थ्यो, नेपालीमा अलिक बिग्रेछ, उसले आफूलाई यति साह्रो प्रेसरमा हालेछ कि सेकेन्ड इक्जाम दिन आउनै छोड्यो। सो फर्स्ट इक्जाम दिएन, त्यो मान्छे कहाँ पुग्नु सक्थ्यो? मैले त्यसै कारण यो लेसन मैले त्यो इक्जाम्पल दिएको, लाइफ is not short. अनि स्कुल ड्रप आउट्सहरू त्यस्तै कारणले हुन्छ, रस टु गेट सेटल्ड हुन्छ नि हामीलाई, I want get settled, त्यसले बिगार्छ। अनि स्कुल ड्रप आउट्सहरू पनि तपाईँहरू अब होइन, अर्को सर्टकट्सहरू, सक्सेसको लागि सर्टकट्सहरू हुन्छ, इम्पेसेन्स। यो चाहिँ यो मेरो मैले देखेको तपाईँहरूलाई पुरा पेसेन्स राख्नुहोस्। लाइफ is test match जस्तै हो, तपाईँलाई पुरा स्लोली वे बिल्ड गर्नुपर्छ आफ्नो, अनि एक दिनमा केही पनि हुँदैन। सो एउटा लेसन भयो। अर्को लेसन चाहिँ inner voice is outer voice. मैले जहिले पनि प्रब्लम हुँदा नि साथीहरूलाई सोध्थेँ, ओइ सुन न मेरो यस्तो प्रब्लम भएपछि के गर्नु भने, मन कि सुन, मनको सुन्नु अरे। मनलाई सोध्यो भने नि मनले त ट्रबल। सो मैले लास्टमा त के थाहा पाएँ भन्दाखेरि चाहिँ हाम्रो मनलाई चाहिँ मनको सुन्नु हो भने चाहिँ एन्ड मोरलेस हामीले मनकै सुन्छ, मनमा चाहिँ सफ्टवेयरहरू राम्रो राम्रो डाउनलोड गर्नु पर्दो रहेछ। सो मैले के बुझेँ भन्दाखेरि चाहिँ त्यसै कारण पढ्नु पर्दो रहेछ, read, travel, watch, listen, observe. यो कुरा गरेन भने त त्यो मनले त कहाँ अन्त हिमालय दर्पण के अरे त्यो सुनचरी पढ्दै त्यो पोलिटिकल अब्जर्भर हुने भयो भने त कसरी हुन्छ? त्यो पुरा एक्सप्लोर गर्नु पऱ्यो, सफ्टवेयरहरू डाउनलोड गर्नु, तब पो ट्रबल भएको बेलामा मनभित्र सोद्धाखेरि सुन न I'm in trouble भन्दा मनले पनि राम्रो दिन्छ, किनभने त्यो ट्राभलै गरेको छैन। अनि ट्राभलमा पनि म एउटा इन्ट्रेस्टिङ कुरा नि, इन्डियाकोहरू मैले कति भेट्थेँ कि फ्रान्सतिर ट्राभल गर्दा यहाँबाट देख्दाखेरि पर त प्यारिस गएछ, उहाँ त लन्डनमा रहेछ भन्छ कि। म भन्छु केही हुनेवाला छैन, त्यहाँ गएर पनि उनीहरू पन्जाबी ढाबा खोज्दै गरेको हुन्छ। अनि त्यस्तो खालको ट्राभल गऱ्यो भने केही राम्रो कुरो केही लिएर आउँदैन कन्ट्रीमा। म कोही बेला उसमा पनि भन्छु, हाम्रो फ्रेन्ड्सहरू छ जो बाहिरबाट आउनुभएको छ सिक्किममा, म भन्छु तिमीहरू छाङ्गु जान्छ कहाँ जान्छ, खालि त्यही दाल चामलै खोज्छ, अनि कसरी how do you learn त्यहाँ कल्चर छ, कसरी तिमी के ट्राभल गर्यो, ट्राभलको मिनिङै त्यसको मिनिङै भएन। सो ट्राभल गर्दाखेरि जहाँको मनै नपरेको मैले त्यो काँचो त्यो लाइभ ओस्टर्सहरू खाइदिएको छु कोही बेला, उनीहरूको त्यो ट्राभल गर्दा उनीहरूले खाँदैछ होइन, निम्बु चाटेर खाइदियो के हुँदो रहेछ होइन। कोही बेला कोरियामा जान्छ, कस्तो कस्तो मोजाभन्दा डरलाग्दो गनाउने खानाहरू हुन्छ होइन। I mean तिनीहरूले इन्जोय गरिरहेको छ। सो त्यो चाहिँ मैले खासै अहिले बुझ्दा चाहिँ सफ्टवेयर डाउनलोड गरेको रहेछु। सो तपाईँहरूले पनि यो सेकेन्डमा चाहिँ मन कि सुन्नुपर्छ, तर inner voice is totally outer noise, अनि सबै यो कुराहरूले चाहिँ एफेक्ट गर्दो रहेछ भन्ने चाहिँ मैले लेसन सिकेँ। अनि थर्ड लेसन चाहिँ लुक्स, इन्टेलिजेन्ट, ट्यालेन्टहरू केही मतलब हुँदैन। हाम्रो गाउँतिर नि कोही बेला यस्तो भन्छ कि आम्बो ऊ त भाइचुङभन्दा डरलाग्दो खेल्थ्यो अरे फुटबल, तर स्कोप नपाएर त, त्यो स्कोप भन्ने वर्ड छ है, स्कोप नपाएर त भन्छ कि। खास मैले बुझ्दा चाहिँ त्यो मान्छेहरूकोमा चाहिँ ग्रिटै हुँदो रहेछ। ग्रिट भन्ने वर्ड चाहिँ it's more than त्यो हुन्छ नि, ग्रिटमा ग्रिट वर्ड एउटै वर्डमा सो मेनी एडजेक्टिभ्सहरू छ होइन, जस्तै कि करेज हुन्छ, पेसेन्स हुन्छ, पर्सिभरेन्स हुन्छ, त्यो कन्सिस्टेन्टली अब त्यो म बनिन्छु भन्ने हुनुपर्दछ नि त। अन्त सिक्किममा पनि जान्छ कि भाइचुङ त केही होइन नि, कस्तो कस्तो थियो भन्छ होइन। अनि मैले गाउँतिर पनि देख्छु यो मान्छे यस्तो डरलाग्दो सिङ्गर हो, पहिला स्कोप नपाएर त भन्छ होइन, त्यो स्कोपलाई नै दोष दिन्छ। सो मैले बुझ्दा चाहिँ तपाईँहरू हुनसक्छ भेरी ब्युटिफुल, तपाईँको भोइस डरलाग्दो लता अब मतलब अनु मलिक भन्दा चाहिँ राम्रो होला, भेरी गुड होला, तर तपाईँकोमा त्यो गर्छु भन्ने त्यो छैन भने चाहिँ केही हुँदैन लाइफमा। अनि ग्रिट भएको मान्छे चाहिँ बरु केही छैन भने पनि ग्रिट मात्रै छ भने पनि त्यसले त्यसको पल्टा भारी हुँदो रहेछ। यो चाहिँ मैले थर्ड लेसन हो। तपाईँले सायद यो वाट्सएपमा पाउनु हुँदैन होला चारटैवटा। अनि लास्टको चाहिँ यो मैले जेएनयुमा गएर 200 professors of from all over the कन्ट्रीमा ओरिएन्टेसन कोर्समा मैले भनिदिएको यो, I found that a good PR is more important than a great PhD. And I have come here just to make friends. Because you can only be successful without making friend, and that place is Mars. Because we are social beings. हामीले नि कतिजनाले भन्छ नि ऊ त कस्तो भयङ्कर हो, तर उसलाई त भिक्टिमाइज भएको भन्छ नि। भिक्टिमाइज होइन रहेछ, उसको पिआरै कम राम्रो छैन रहेछ। अब उसले मान्छेसँग, मान्छे क्लस्ट्रोफोबिक छ, अर्को मान्छे देख्नै सक्दैन, सोसियलै छैन, अर्काको बिहामै जाँदैन, सरौै हालेको छैन होइन, मरमै गएको छैन, कसैको कोही मर्दाखेरि दाउरा काटेकै छैन। अन्त त्यहाँदेखि चाहिँ उसको चाहिँ पुरा डिग्री चाहिँ थुपारेको छ, अन्त उसले काम पाउँदैन, इन्टरभ्यूहरू भन्छ ए त्यो मान्छे हेर्नु चाहँदिनँ, अन्त निकाल्दाखेरि चाहिँ म भिक्टिमाइज भयो भन्छ होइन। अनि मलाई त लाग्छ कि भिक्टिमाइजेसन हुनुपर्दो रहेछ, यो खालको भिक्टिमाइजेसन चाहिँ त्यो पोलिटिकल त्यो अरूहरू चाहिँ होइन। किन भन्दाखेरि चाहिँ हामीले सोसाइटीमा बसेपछि सबैसँग इन्टरेक्सन गर्नुपर्छ, सबै कुरा गर्नुपर्छ, अनि हामीले त्यो good PR is very important. अनि म इक्जाम्पल दिन्छु, वेस्ट बेङ्गलमा अहिले फेरि एकजना नोबेल लरेट आयो होइन, पढेको मान्छे कमी छ, तर लास्ट 3जना चिफ मिनिस्टर छ हेर्नुहोस् त, को छ केही डिग्री भएको दार्जिलिङमै हेर्नुहोस् त, तर उहाँहरूको के छ, गुड पिआर छ नि त, उहाँहरूको ग्रिड पनि छ, पिआर पनि छ। अनि मैले जेएनयुमा भनेको थिएँ, डल्लै तपाईँहरू प्रोफेसर छ, पिएचडी छ होइन, हामी यहाँ के के पोलिसीको कुरा गर्छौँ, के गर्छौँ, एउटा मान्छे आउँछ पिआर भएको ग्रिड भएको मान्छे आउँछ, डङ्गै पोलिसी बनाइन्छ, तिमी फेसबुकमा लेख्नु मात्रै हो होइन। सो गुड पिआर, त्यसै कारण तपाईँले फ्रेन्ड्सहरूसँग कम्पिटिसन राख्नुहोस्, एउटा मजाको हेल्दी राख्नुहोस्, अनि ह्युमन टच चाहिँ दिनुहोस्। Otherwise you can only be successful if hopefully Chandrayaan 5 or 6 lands in Mars and you get to go there. So thank you very much. Special thanks to Rahul Amulya Pradhan and Mukh Band Kam Suru, and I really like the name Mukh Band Kam Suru. And so all acknowledgements, I met so many people around the globe, Korea, the UK and some France, and I always feature this photo. He's my first PhD student, he's from Singmari. So उसले PhD पायो भने म फेरि डक्टरले अर्को डक्टर जन्माउँछ है। सो एन्ड म्युजिकल सर्कलमा म सबै सिङ्गर्सहरूलाई पनि हालिदिन्छु। So Mantra, Prabhu and James Pink, Remanti and other. So लास्टमा thank you everyone. र यो मेरो सानो गीतको लाइन हालिदिएको छु। आकाशमा उड्ने चङ्गालाई पनि धागोको सहारा चाहिन्छ, साँझ पर्दा आँधी हुरी चल्दा पन्छीलाई पनि छारा चाहिन्छ। सो नसोच्नुहोस् म तपाईँ पनि सक्सेस भयो, आकाशमा उड्दैछ भने आकाशमा उड्ने चङ्गालाई पनि धागोको सहारा चाहिन्छ। साँझ पर्दा झरी पर्दा पन्छीलाई पनि छारा चाहिन्छ। Thank you very much.